यो चित्रले के भन्न खोजिरहेको छ भने हामी एउटा दुर्व्यसन मुक्त भएर जीवनयापन गर्यौँ भने हामीले यो गुलाबको फुल र पानाको यो चित्र अङ्कित छ, यो पाइला हिँडिरहेको छ, यो भनेको एउटा सद्भाव, माया, प्रेम र दुर्व्यसन मुक्त जीवन यापन गरेर हामी त्यहाँ
कुनै चोकमा यस्तै सन्देशमूलक चित्रहरू, यस्तै सन्देशमूलक ब्यानरहरू, यस्तै सन्देशमूलक प्ले कार्डहरू बोकेर चाहिँ उभिरहेका हुनेछ। यो मेरै संयोजकत्वमा, मेरै नेतृत्वमा भइरहेको।
दुर्व्यसन मुक्त राखौँ हाम्रो नगर। फुलले दिन्छ फुलैको बासना, सुगन्धित बासना, कुलत त्यागेर लैलै स्वच्छ जीवन बाँच्न, सुनसरी जिल्ला धरान।
राजनीतिक नाच छैन, देश के हुने हो भोलि। सिधा कुरा जनतासँग झुटो बोल्दिन म बोली। सत्यतामा आँखा खोली मन्त्री बनो केपी ओली, हे भ्रष्टाचारको टोली खेल्दैछ।
अहिले मेयर हर्क साम्पाङको उपस्थिति भइसकेको छ। यो से नो टु ड्रग्स, यो लागु औषध दुर्व्यसन विरुद्धको यो अभियान सञ्चालन भइरहेको छ। मेयर साहबले यो अहिले देखाउँदै हुन्छ, यो जुन चाहिँ एउटा यस्तो हुन्छ है भनेर भनिएको छ। लागु औषध प्रयोग गर्यो भने चाहिँ हालत यस्तै हुन्छ, यो तस्बिरमा देखिएको छ। र यो हरेक शुक्रबार विशेष गरेर धरानमा चाहिँ राष्ट्रिय आफ्नो सो पहिचान झल्किने खालको पोसाक लाउने भनेर पनि एउटा अभियान सुरु भएको छ। त्यसैले यहाँ सहभागी हुँदाखेरि मेयर साहबले पनि चाहिँ दौरा सुरुवाल, टोपी, नेपाली पोसाक लगाएर उपस्थित हुनुभएको छ। यसले गर्दाखेरि पनि चाहिँ के देखाउँछ भने यो निकै हुन्छ। र अब मेयर हर्क साम्पाङको यो पछिल्लो अभियानहरू धरानमा निकै चर्चित छन्। जस्तै यो धरानमा हरेक साता शनिबार बिहान वृक्षारोपण र दिउँसो जनश्रमदान र त्यस पछाडि चाहिँ यो हरेक शुक्रबार चाहिँ यसरी लागु औषध दुर्व्यसन विरुद्धको अभियान सञ्चालन हुने गर्छ। र यो सँगसँगै अरू अभियानहरू पनि निरन्तर सञ्चालन भइरहेको छन्। धरानको सर्दु, खर्दु र निशाने दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ यस्तो खालको प्ले कार्डहरूसहित चाहिँ सर्वसाधारणहरूको उपस्थिति रहेको छ। यो लागु औषध दुर्व्यसन विरुद्धको यो अभियान पछिल्लो समय धरानमा निकै व्यापकता हुन थालेको छ। यहाँले देखिरहनु भएको छ यो प्ले कार्डहरू।
यो के भन्न खोजेको हो? यता आउनु, यता आउनु त। हो, यो पिक्चरमा के भन्न खोजेको र यसले के भन्न खोजेको अलिकति भनिदिनु।
र म यो जानकारी गराउन चाहन्छु।
त्यहाँ बोलेर, त्यहाँ यसमा बोल्नु।
अलिक टाढै बस्नु साथीहरू, ल
माइक भए पनि टाढो बस्नु।
अलिक टाढा बस्नु न ल।
हेलो, यो चित्रले के भन्न खोजिरहेको छ भने हामी एउटा दुर्व्यसन मुक्त भएर जीवनयापन गर्यौँ भने हामीले यो गुलाबको फुल र पानाको यो चित्र अङ्कित छ, यो पाइला हिँडिरहेको छ, यो भनेको एउटा सद्भाव, माया, प्रेम र दुर्व्यसन मुक्त जीवन यापन गरेर हामी त्यहाँ त्यो ठाउँमा पुग्न सकिन्छ। हामी जति पनि अहिले भेला भएका छौँ, यो दुर्व्यसन मुक्त हुनुपर्छ भनेर एउटा हाम्रो माया, सद्भाव, सहयोग र हाम्रो नगर प्रमुखज्यूले जुन यो अभियान थाल्नु भएको छ, यसमा हामीले चाहिँ यो हो, ठिक हो भनेर चाहिँ हामी लागि परेर चाहिँ प्रत्येक चोक चोकमा हामी यो अभियान सुचारू गरिरहेका छौँ। र यसले भन्नु खोजेको छ, हामी दुर्व्यसन रहित जीवन उन्नत र प्रगति सम्मान, प्रगति र सम्मान भनेको चाहिँ हामी यो खाँदैनौँ, कुलतमा फस्दैनौँ।
यसले चाहिँ के भन्नु खोजेको?
दोस्रो चित्र यहाँ म देखाउन गइरहेको छु। यो दुर्व्यसन सहित जीवनको चित्रण भनेको चाहिँ के हो भने हामीले चाहिँ जस्तो फ्यान्सी डोल, यो जुन ड्रग्स सुँगेर खाने, यो ट्याब्लेटहरू भयो, यो सिरिन्जको यो निपुल भयो, यो गाँजा हालेर चुरोट खान्छन्, यो गाँजा भरेर चिलिम खान्छन्, यो इन्जेक्सन लगाउँछन्। यो लगाएपछि शरीर दिनदिनै जीर्ण हुँदै जान्छ, जिउ सुक्दै जान्छ र यो एउटा नरकङ्गाल जस्तै हुन्छ। मान्छे त हो, तर ऊ नरकङ्गाल जस्तै, उसलाई चेतना हुँदैन, ऊ समाजमा भिज्न चाहँदैन, ऊ एकान्त चाहन्छ, ऊ त्यस्तै समूह चाहन्छ, झाडीमा बसेर अथवा एकान्तमा बसेर सुई लाउने, ड्रग्स खाने गर्छ र त्यो हुनु हुँदैन। र यो युज गऱ्यौँ भने हाम्रो अवस्था यस्तोमा पुग्छ भनेर चाहिँ यो चित्रण गरेको मैले। धन्यवाद।
हाम्रो यो नो ड्रग्स स्ट्यान्डअप को हाम्रो 8औं हप्ता हो। हामी भानु चोक, छाता चोक, जिरो पोइन्ट, विजयपुर चोक, बिन्देश्वरी चोक, बरगाछी, मङ्गलबारे हुँदै आज यहाँ धरान सत्रको रेलवे चोकमा आइपुगेका छौँ। प्रत्येक शुक्रबार बेलुकी 5 बजे, प्रत्येक शुक्रबार बेलुकी 5 बजे हामी धरानको कुनै न कुनै चोकमा यस्तै सन्देशमूलक चित्रहरू, यस्तै सन्देशमूलक ब्यानरहरू, यस्तै सन्देशमूलक प्ले कार्डहरू बोकेर चाहिँ उभिरहेका हुनेछौँ। यो मेरै संयोजकत्वमा, मेरै नेतृत्वमा भइरहेको अभियान हो। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई जोडिनका लागि म आह्वान गर्न चाहन्छु। लागु औषध मुक्त धरान बनाउने सपना छ हाम्रो।
के दिनु पर्ने रे?
यो मेरो एक्लो सपना होइन, यो हामी सबैको सपना हो। हामी कति दुःख गरेर विदेशमा पैसा कमाउँछौँ, ए दुनियाँभरको चाहिँ ज्याला मजदुरी गर्छौँ। हाम्रो छोराछोरी भोलि एडिक्ट भइदियो भने कस्तो हुन्छ? हामी राम्रो लाग्दैन होला अभिभावकको उमेरका हामीलाई। त्यसो भएको कारणले गर्दाखेरि अभिभावकहरूको भूमिका, सहभागिता रहनुपर्छ यो अभियानमा भन्ने मेरो मान्यता छ। भने युवा र किशोर किशोरीहरू यसरी बुझौँ कि नयाँ पिँढीलाई पनि हामीले चाहिँ नि यो अभियानमा बिस्तारै बिस्तारै आकर्षित गरिरहेका छौँ, जोडिरहेका छौँ। म यहाँलाई जानकारी गराउँ, अब 2-4 दिन पछाडि हामी एउटा सूचना प्रकाशन गरेर हाम्रो शिक्षा महाशाखाबाट सूचना प्रकाशन गरेर प्रत्येक विद्यालयमा थोरैमा पनि अब कति कक्षादेखि चाहिँ नि होइन सुरु गरिन्छ, त्यो चाहिँ 6, 7, 8 देखि यसरी गरिन्छ होला। थोरैमा पनि 15 मिनट प्रत्येक दिन लागु औषध विरुद्धको ब्रिफिङ गर्ने अनिवार्य नियम हामी लागू गर्छौँ। किनभने विद्यालय स्तरबाट यो कुरा चाहिँ हामीले नगरिकन हुँदैन। म तमाम विद्यार्थी साथीहरूलाई पनि भन्न चाहन्छु, हाम्रो ठुलो भूमिका रहन सक्छ विद्यार्थी सङ्घ संस्था सङ्घ सङ्गठनमा आबद्ध साथीहरूलाई पनि भन्न चाहन्छु, हाम्रो ठुलो तपाईँको भूमिका रहन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि यो लागु औषध कसले बेच्दैछ, कसले किन्दैछ, कहाँ कस्तो शङ्कास्पद गतिविधि हुँदैछ, ती सम्पूर्ण कुराको अब हामीले चाहिँ नि सबै मिलेर भण्डाफोर गर्दै अगाडि नबढुन्जेलसम्म यो रोगबाट चाहिँ धरान मुक्त हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि सबैलाई म बिना वर्दीको प्रहरीको रूपमा काम गर्नका लागि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हाम्रो चाहिँ नि धरानमा घट्ने आपराधिक गतिविधिहरू, आपराधिक घटनाहरूको 95% लागु औषधसँग जोडिएको। कि त लागु औषध खाएर झगडा गरे हुन्छ, काटमार गरे हुन्छ, कि त लागु औषध किन्नका लागि पैसा चाहिएर त्यो गरे हुन्छ। कुनै न कुनै तपाईँको चाहिँ नि लागु औषध अथवा चाहिँ नि मद्य पदार्थसँग जोडिएका हुन्छन् हाम्रा आपराधिक घटनाहरू, विभिन्न खालका चाहिँ तपाईँको नराम्रा घटनाहरू। त्यसो भएको कारणले गर्दाखेरि पनि यो कुलतबाट समाजलाई धेरै टाढा लानु हाम्रो दायित्व हो। विशेष गरी नयाँ पिँढीलाई, हाम्रा नानीहरूलाई फुल जस्ता हाम्रा नानीहरू, फुलका कोपिला जस्ता हाम्रा नानीहरूलाई यो कुलतबाट धेरै टाढा लानुपर्छ। यसको लागि हामीले बृहत अभियान चलाइरहेका छौँ। हाम्रो सबभन्दा ठुलो अभियान त खानेपानीको र मुहान संरक्षण गर्ने, वृक्षारोपण गर्ने छ, जुन दैनिक चलिरहेको छ। तर यो हाम्रो लागु औषध विरुद्धको अभियान पनि हाम्रो अभियान हो, जुन साप्ताहिक रूपमा हामीले गरिरहेका छौँ। र यसलाई अब हामीले विद्यालय तहबाट प्रत्येक दिन तपाईँको चाहिँ नि एउटा चाहिँ क्लास जस्तो, प्रशिक्षण जस्तो गराएर नैतिकता, अनुशासन, लागु औषध दुर्व्यसनदेखि टाढा जाने त्यो खालको चाहिँ ज्ञान दिनका लागि हामीले अब शैक्षिक स्तरबाट पनि यसलाई अगाडि बढाउँछौँ। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामी प्रत्येक कुराहरूमा चाहिँ यसरी जोडिएर आइरहेका छौँ र मिडिया मार्फत हामीलाई हेरिरहनुहुने सम्पूर्णलाई म भन्न चाहन्छु, अब हामी चोक चोकमा, टोल टोलमा, घर घरमा यो अभियान हामी सुरु गर्छौँ। यहाँ आएर उभिनु मात्रैले पनि हामीमा चाहिँ एउटा सकारात्मक सोच विचार र धारणाको अभिवृद्धि गर्दछ, एउटा प्रतिबद्धताको अभिवृद्धि गर्दछ। यहाँ उभिएर नो ड्रग्स, लागु औषध सेवन नगरौँ नगराउँ भन्ने प्लेकार्ड बोकेर 5 मिनट मात्रै उभिएको युवाले प्रतिबद्धता उसले जाहेर गरेको भन्ने बुझ्दछ। र उसले पक्कै पनि यहाँ उभिसकेपछि, यहाँ आइसकेपछि, हामीसँग जोडिसकेपछि उसले यो कुलत बिर्सेर पनि रहरमा होस्, बाध्यतामा होस्, के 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 बहानामा मान्छेले चाहिँ कुलतमा फसिरहेको छ, त्यो कुलतमा ऊ फस्दैन भन्ने विश्वास छ। पुलिस लगाएर पक्राएर, थुनाएर, कुटाएर, जरिवाना गराएर, जेल पठाएर मात्रै यो लागु औषधको तपाईँको चाहिँ समस्याबाट समाज मुक्त हुन सक्दैन। यसलाई हामीले जरैदेखि उखालेर निमिट्यान्ने बनाउने हो भने, बनाउनु पर्ने हो भने हामीले ज्ञानको तहबाट, शिक्षाको तहबाट, चेतनाको तहबाट, सामाजिक तपाईँको प्रतिबद्धताको तहबाट, सामाजिक सहभागिताको तहबाट हामीले यसलाई उपचार गर्नुपर्छ र त्यही उपचारको अभियान हामीले चलाइरहेका छौँ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यसरी नै उभिँदै उभिँदै गोलबन्द हुँदै यो अभियान छर्दै छर्दै अगाडि बढिरहेका छौँ। हाम्रो अभियानलाई धेरै मन पराएर चाहिँ नि अस्तिको हप्ता झापाबाटसम्म मान्छे आउनुभयो, 10-15 जना। म तमाम धरानवासी युवाहरूलाई भन्न चाहन्छु, भाइ बहिनीहरूलाई भन्न चाहन्छु, हामीभन्दा मसिना उमेरकाहरूलाई भन्न चाहन्छु, अभिभावकहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि जोडिनुहोस्। यहाँ आएर एकछिन उभिँदा मात्रै पनि तपाईँमा एउटा ऊर्जा उत्पन्न हुन्छ, एउटा प्रतिबद्धता उत्पन्न हुन्छ। तपाईँ पनि यो हाम्रो अभियानको एकजना सदस्य बन्नुहुनेछ र तपाईँले पनि यो नो ड्रग्स अभियान, लागु औषध मुक्त धरान बनाउने जुन अभियानको यो कार्यमा योगदान गर्नुहुनेछ। म सबैलाई इन्करेज गर्न चाहन्छु, सबैलाई म इन्करेज गर्न चाहन्छु। जीवन सुन्दर छ, यसलाई हामीले निराशाको के अरे आँखाबाट, निराशाको चस्माबाट नहेरौँ। विभिन्न समस्या हुन सक्छन् जीवनमा, पैसा नहुन सक्छ, विभिन्न चाहिँ समस्या हुन सक्छ, सम्बन्धमा दरारहरू आएका हुन सक्छन्, विभिन्न कुराहरू हुन सक्छ। मान्छे कोही पनि सुखी छैन। तपाईँ मलाई देख्नुहुन्छ, ए हर्क साम्पाङ त कति खुसी होला, सुखी होला। म हेर्छु तपाईँलाई, ए तपाईँ त एकदम खुसी होला, सुखी होला, सुकिलो मुकिलो। सबै मान्छेको जीवनमा तनाव छ, सबै मान्छेको जीवनमा समस्याहरू छन्। ती समस्याहरूदेखि भागेर, समस्यादेखि हारेर, ए म त दिनभरि मातेर पो बस्नु पर्यो भन्ने किसिमले चाहिँ हामीले निराश भएर त्यो खालको चाहिँ हामीले सोच्नु कदापि हुँदैन भन्छ। सबै युवाहरूलाई सकारात्मक ऊर्जाका साथ, एउटा चाहिँ सकारात्मक सपनाका साथ बाँच्नका लागि म अनुरोध गर्न चाहन्छु। हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। यो एउटा नाराका साथ हामीले धेरै काम गरिरहेका छौँ। तपाईँहरूलाई त्यसरी समय बिताउन गाह्रो भइरहेको छ भने आउनुहोस्, सर्दु सेउती, सर्दु र चाहिँ खर्दुको दोभानमा आउनुहोस्, ढुङ्गा बोकौँ, आउनुहोस्, बालुवा बोकौँ। त्यस पछाडि तपाईँलाई साँच्चै नै होला यो देशमा हामीले के गर्नुपर्छ भन्ने कुराको चाहिँ तपाईँको भावना जागृत हुन सक्छ। म तपाईँलाई जानकारी गराउँ, अब हामी प्रत्येक स्कुलमा पनि 9, 10 र 11, 12 का विद्यार्थीहरूलाई अनिवार्य रूपमा धरानको विकासका लागि श्रमदान गरेर मात्रै तपाईँको चाहिँ नि स्तर उन्नति हुने, एक कक्षा पास गरेर अर्को कक्षामा जाने हामी प्र्याक्टिकल त्यो पाठ्यक्रम लगाउँछौँ। प्रत्येक धरानका युवाले धरानको विकासको लागि कि त उसले सडक बढार्नुपर्छ 1-2 घन्टा भए पनि, कि त उसले एउटा सानो ढुङ्गा भए पनि उचाल्नुपर्छ, कि त उसले दुई चारवटै भए पनि बिरुवा रोप्नुपर्छ, श्रमदान गर्नुपर्छ। काम गर्दा कोही सानो हुँदैन। यो धरान उपमहानगरपालिकाको पदीय हिसाबले हेर्ने पनि सबभन्दा ठुलो पदमा म छु, तर मैले गिटी कुट्न कहिले पनि आफूलाई सानो सम्झिँदैन। भानुचोकको फोहोर सोर्दा मैले आफूलाई कहिले पनि सानो सम्झिनँ। सानो भएँ त म फोहोर सोरेर के यो त के अरे स्विपर रहेछ भनेर भन्न मिल्यो, मिलेन। मान्छे काम गर्दा कहिले पनि सानो हुँदैन, काम गर्दा लजाउनु पर्ने है। के हो ठुलो, के हो सानो, काम काम हुन्छ, कुनै काम ठुलो कुनै काम सानो हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि श्रम गरेर खाउँ, पसिना बगाएर खाउँ, अरूलाई ढाँटेर छलेर है, चोरेर ठगेर लुटेर भ्रष्टाचार गरेर राष्ट्रघात देशद्रोह गरेर खानु हुँदैन। अब धराने जनता हरेक कोही पसिना बगाएर खान्छ, इमानको कमाइ खान्छ, स्वाभिमानले बाँच्छ, ऊ कहिले निराश हुँदैन है। लागु औषध पो खाउँ कि दिनभरि जाँडले मातेर पो हिँडौँ, यो होइन है। तपाईँहरू त्यति साह्रै निराश हुनुहुन्छ भने आउनुहोस्, मेरो अफिसको ढोका जहिले खुल्ला छ, म तपाईँहरूसँग बात मार्नेछु घन्टा। त्यो खालको डिप्रेसनमा जाँदै हुनुहुन्छ भने आउनुहोस्, welcome. यहाँहरू सम्पूर्णलाई धेरै कुराहरू भन्न त मन छ, तर अब धेरै किन भनिराख्ने, कुरा जति नै गर्दा पनि त्यति नै हो, बुझ्नेले बुझिसक्छ, नबुझ्नेलाई बुझाउन बाँकी नै पनि छ। यति भन्न चाहन्छु। र हामीले चाहिँ यो हाम्रो अनौपचारिक रूपमा भइरहेको सन्देशमूलक अभियानमा केही गीत, केही कविता, केही तपाईँको चाहिँ नि त्यस्ता साहित्यिक कला, अब वक्तव्य नै भन्ने भने त यहाँ अब सबैले बोल्दाखेरि यो त के अरे 9 बजी पनि सिद्धिँदैन। त्यसले गर्दाखेरि त्यस्ता केही तपाईँको चाहिँ नि चुटकिलाहरू भए, केही कलात्मक हिसाबको चाहिँ प्रस्तुति, यो लागु विरुद्धको सन्देश छर्नका लागि त्यो खालको रचना तपाईँसँग छ भने म तपाईँहरूलाई यो समय उपलब्ध गराउँछु। कोही हुनुहुन्छ? आफ्नो परिचय सहित तपाईँले के लिएर आउनुभएको त्यो प्रस्तुत गर्नु।
हाम्रा नगरपिता मेयर साहब हर्क साम्पाङ राईज्यू सरले सचेतना कति महत्त्व छ, झन् माथि शिक्षक, हामी शिक्षकको त कर्तव्य नै हो। म कविता लिएर आएको, बाटामा आउँदा गीत भयो कि कवितै भन्न मन थियो, आउँदा गीत भएछ, भाका भरियो।
बाटोमा
भाका पनि कुन भन्नुहोस् न, के अरे खोटाङ जिल्ला दिक्तेल बजारलाई टपक्कै टिपेर सुनसरी जिल्ला धरान बजारमा आइपुग्यो। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै स्वच्छ राखौँ हाम्रो नगर। सबै कुरा छ यसमा। आज जनप्रतिनिधिको कुरा पनि छ, मेयर साहबको कुरा पनि छ, यो कहिलेकाहीँ उँभो थुन्ता आफ्नै अनुहारमा पर्छ भन्ने कुरा पनि छ, सचेतना पनि छ, व्यङ्ग्य पनि छ। बेरोजगारको बारेमा पनि म यो बारेमा बोल्दिनँ हो भनेकोले मेयर साहबकै अलिकति कुरा पनि छ। ल सुरु गरौँ, सुरु गरौँ होइन त, गरौँ गरौँ, त्यो फेरि गलबन्दी चाहिँ होइन है। नगर्नु है लागु औषधको सेवन, ब्राउन सुगरको सेवन, धनको नाशा लै विनाश हुन्छ जीवन। सुनसरी जिल्ला धरान बजार, सुनसरी जिल्ला धरान बजार, धरान बजार लै ड्रग्स फ्री टाउन बनाऊ हजुर। धरान बजार लै दुर्व्यसन मुक्त राखौँ हाम्रो नगर। फुलले दिन्छ फुलैको बासना, सुगन्धित बासना, कुलत त्यागेर लै स्वच्छ जीवन बाँच्न, सुनसरी जिल्ला धरान बजार।
हाम्रो मेयर साहबकै बोलीले अलिकति दुर्व्यसन मुक्तमा साथ दिइरहेको छौँ। अलिकति गल्ती भए माफ गर्नु, दुई शब्द बोल्न चाहन्छु म। राजनीति थाहा छैन देश के हुने हो भोलि, सिधा कुरा जनतासँग झुटो बोल्दिन म बोली।
सत्यतामा आँखा खोली मन्त्री बनो केपी ओली, हे भ्रष्टाचारको टोली खेल्दैछ रगतको होली। कुरा गर्छु सत्यता आज हकिकतमा बोलेर, व्यक्त गर्छु इतिहासको पात्रो सबै खोलेर। गोर्खालीको देशमा मेरो भ्रष्टाचार छायो, दुःख पीडा कष्ट आगन दैलोमा आयो। न्याय पाउन जनता भोक प्यास रुँदै करायो, सुन्दर सालको नहालेको देश आज हरायो। भूकम्प पीडितमा जनताले नराहत पायो, अत्याचार भोगेर धेरै अपरिचित भयो। भ्रष्टाचारले मन सबको धेरै दुखेको छ, खानेपानी टुङ्गो छैन धारा सुकेको छ। यति नै मात्रै मेरो दुई शब्द तपाईँहरूको लागि।
मेरो नाम हो सिबिएम सङ्ग्रौला। म धरान 15मा राजेश सभामा बस्छु। म होलील्यान्ड इन्टरनेसनल स्कुलको कक्षा 6मा पढ्छु। म आज यहाँ सानो वक्ता लिएर आइरहेको छु लागु पदार्थको बारेमा।
ठिक छ, ठिक छ, अलिक साह्रो
Why should you take drugs? These are bad for you. They make you crazy and lazy. You will ruin your life and you will lose your friends. Say no to drugs and save your life and make your parents worry.
भयो। हस्, thank you. नाच पनि हेऱ्यौँ हाम्रो दानबहादुर दाजुको, उहाँ धेरै फुर्तिलो नाच्नुहुन्छ। र हाम्रो सरले महँगीको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। महँगीको बारेमा चाहिँ नि अब हामी अब स्थानीय सरकारले पनि आफ्नो तर्फबाट अब के अरे अनुगमन गरेर अब कुनै कुनै कुरा चाहिँ हाम्रो चाहिँ नि मातहतमा पर्दैन। जस्तै अब पेट्रोलको भाउ भयो होइन, यो इलेक्ट्रिसिटी बिलका कुराहरू भए, यी कुराहरू। तर कस्तो भने हामीले चाहिँ यो सागसब्जीका कुराहरू जति पनि लोकल उत्पादनहरू हुन्छन् तिनीहरूको चाहिँ हामीले चाहिँ नि मूल्य हामीले निर्धारण पनि गर्न सक्छौँ। र कहीँ कतै चाहिँ त्यसरी चाहिँ अब विभिन्न कारणवश महँगो दाममा चाहिँ अब त्यसलाई कालाबजारी भन्छ होइन, त्यसरी भइराखेको छ भने त्यसलाई हामी रोक्न पनि सक्छौँ। र अब गुणस्तरका कुराहरू पनि छन्, अब महँगीको मात्रै कुरा छैन होइन, अब महँगी त छँदैछ, त्यही माथि तपाईँको महँगो दाम किनेर प्रयोग गर्नुपर्ने हाम्रो चाहिँ नि सेवा सुविधाहरू, खाद्य सामग्री लगायतका कुराहरू पनि तपाईँको गुणस्तरीय नहुँदाखेरिको पीडा पनि अर्को छँदैछ। यो विषयमा पनि हामी सचेत रहन्छौँ नै। तपाईँहरूको साथ सहयोग, तपाईँहरूको सल्लाह, तपाईँहरूको गुनासो, तपाईँहरूको चाहिँ नि आलोचना, सम्पूर्ण कुरालाई हामी स्वागत गर्छौँ। किनभने नगरपालिका कसरी चलिरहेको छ भन्ने कुराको जानकारी तपाईँहरूबाट हामीलाई प्राप्त हुने हो। तपाईँहरूको गुनासो, तपाईँहरूको चाहिँ नि विभिन्न खालका के अरे आलोचनाहरूलाई पनि हामीले चाहिँ लिएर यस्तो चाहिँ रहेछ भनेर चाहिँ त्यो अनुसारको नीति निर्धारण हामी गरेर अगाडि बढ्छौँ। यो यहाँहरूलाई म जानकारी गराउँ। र एकजना भाइले ऱ्याप भन्छ कि खोइ के भन्छ त्यसलाई भन्नु चाहिँ है, त्यो शैलीमा उहाँले पनि भन्नुभयो है, रोजगारी छैन, खानेपानी छैन यावत भन्नुभयो। त्यसको पनि मैले अलिकति उत्तर दिनुपर्छ जस्तो लाग्छ। अहिले हामीले पाखुराको दममा अचम्म लाग्छ, धराने जनता हामी साह्रै बलियो पनि रहेछौँ। पाखुराको दममा हामीले पकुवा खोलाबाट पानी ल्यायौँ। तपाईँहरू पनि आउनुभयो होला अवश्य है, अवश्य। अहिले पाखुराकै दममा सर्दुबाट, निशानेबाट र खर्दुबाट अहिले भरे साथीहरूले गर्नुहुन्छ होला, भ्याउनुहुन्छ भने भोलि आउनुहोस् हेर्नु। यत्रो ठुलो पानी अब हामी ल्याउँदैछौँ, ट्याङ्की बनाउँदैछौँ त्यहाँ। त्यो पानी पनि यहाँ 17सम्म आइपुग्छ। सत्रवासीहरूलाई पनि खुसीको कुरा छ, सत्रवासीहरूलाई पनि खुसीको कुरा छ। र हामीले कोशीबाट पानी ल्याउने भन्ने कुरामा पनि हाम्रो तर तपाईँको चाहिँ नि हाम्रो तपाईँले देखिसक्नु भयो होला, सुनिसक्नु भयो होला, कुराहरू भइराखेको छ। त्यो प्रोजेक्ट अहिले DPR भन्छ, त्यो अध्ययनको क्रममा छ। हामी हिउँदमा कोशीबाट पानी लिएर खान्छौँ, यही हिउँदमा चाहिँ हुँदैन, तर फेरि है यही हिउँदमा चाहिँ हुँदैन। एक वर्ष DPR बनाउन लाग्छ, त्यसपछि 2 वर्ष कन्स्ट्रक्सन गरेर चाहिँ लगभग 3 वर्षमा कोशीको पानी हामी ल्याउँछौँ भनेर हामीले बुझेका छौँ। र धरान अब यो अभावहरूको सहर होइन, तपाईँको चाहिँ नि अनिकालको सहर होइन, शाहकालको सहर बन्नेछ। हामीले पाखा भित्तामा फलफुलका बिरुवाहरू रोपिरहेका छौँ। तपाईँहरू पनि आउनुहोस् भोलि 7 बजी। अब त दूरी त धेरै लामो छ यहाँदेखि, पनि यसो स्कुटर मोटर के अरे मोटरसाइकलतिर चढेर आउँदा हुन्छ। हजारौँ हजारको सङ्ख्यामा 10,000 15,000 है वटा बिरुवा एकै दिनमा हामीले रोपिरहेका छौँ। यसरी चाहिँ हामीले व्यापक व्यापक वृक्षारोपण गरिरहेका छौँ। घना जङ्गल हुनुपर्छ हाम्रो जलाधार क्षेत्रमा र चैत वैशाखमा पनि त्यहाँनिर रसिलो मिठो चिसो पानी बगिरहेको। तपाईँहरूलाई के लाग्छ? लाग्छ कि लाग्दैन? लाग्छ। त्यो कुरा म एक्लैले गर्न सक्छु? सकिँदैन। तपाईँहरू हामी सबै जुट्यौँ भने, मैले अघि भर्खर भने, हामी उठ्नेछौँ यो देश माथि उठाउन, हामी जुट्नेछौँ। अहिले हामीले खेले जस्तो के एउटा ढुङ्गा यसो दियो नानीले, नानीहरू पनि आइराख्नु भएको छ, छक्क पर्छ। साना साना नानीहरूदेखि लिएर 80 वर्षसम्मका है वृद्ध वृद्धाहरू पनि आइराख्नु भएको छ श्रमदान गर्नको लागि। आउनुहोस् तपाईँहरू पनि ढुङ्गा फुटाउँ, बिरुवा रोपौँ। म यो पार्टीको, म यो जातिको भनिराखेको कारणले देश बिग्रेको। म कोही पार्टी साथी पनि चिन्दिनँ, कोही जाति पनि चिन्दिनँ, हामी सबै नेपाली हौँ। तपाईँ नेपाली हुनुहुन्छ, म नेपाली हो कि होइन? यो स्पिरिटमा जानु पर्यो अब। त्यसले गर्दाखेरि तपाईँ हामी सबै मिलेर गरिरहेको अभियानलाई तपाईँहरूको पनि योगदानको खाँचो छ। ताप्लेजुङबाट मान्छे आउँछ, वीरगञ्जबाट मान्छे आउँछ, झापा मोरङ विराटनगरबाट मान्छे आउँछ भने धराने जनता जो यहीँ बसेर पनि आएको छैन भने उसलाई धराने भन्नु कि नभन्नु मैले? है, पाप पनि लाग्छ होला है, पाप पनि लाग्छ होला होइन? पाप लाग्दैन होला? त्यसले गर्दा कोही हुनुहुन्छ त्यस्तो आउनु भएको छैन भने आउनुहोस्, एउटा ढुङ्गा बोक्नुहोस् धरानको विकासको लागि, एउटा बिरुवा रोप्नुहोस् धरानको पानीको मुहानको लागि। है, केही न केही गरौँ न हामीले, गर्दै नगर्ने अनि भएन भनेर गफलाएर हुन्छ, हामीले गुनासो गरेर हुन्छ, हुँदैन। र यसरी हामीले गरिरहेको श्रमको यति ठुलो तपाईँको छ नि तरङ्ग, यति ठुलो वेभ विश्वभर नेपाली भाषीहरू कहाँ हुन त अरूले त बुझ्दैन, अब के बोल्यो बोल्यो नेपाली होइन, अरूले त बुझ्दैन, तर नेपाली भाषा बुझ्नेहरू सिक्किमबाट आउनुभयो अस्ति, छक्क परेँ म, तिनजना दार्जिलिङबाट आउनुभयो। त्यो बबाल भन्ने लेखाएको त्यो टी सर्ट लगाएको थिएँ नि मैले, के लगाएको बबाल मेयर साहब भन्नुहुन्छ, गिफ्ट दिनुभयो अनि तपाईँले त हाम्रो गिफ्ट लाउनु भएन त भन्ने फेरि फोन गर्नुभयो। त्यसले गर्दा मैले है दार्जिलिङबाट आइराख्नु भएको छ। हामी त्यो काम गर्दैछौँ यो देशमा। यो देशमा अब बम बारुदको क्रान्ति, राजनीति, ढुङ्गा मुढा दुनियाँ धेरै भयो। अब हामीले श्रमको क्रान्ति थालेका छौँ, त्यो धरानबाट सुरु भयो। संयोग भन्नुपर्छ, हुन त म फेरि कुनै दलको मान्छे त्यो चाहिँ होइन है, उपमेयरज्यू माओवादीको हुनुहुन्छ, त्यसले गर्दा उहाँको नेतालाई भेट्न जाउँ भनेर गइयो। प्रचण्डलाई पनि बोलाइरहेको छु मैले, श्रमदान गर्न आउनुहोस् है, ढुङ्गा बोक्नु सर भनेको, हुन्छ म आउँछु भनेर आधी घन्टा ढुङ्गा बोकाउनु होइन, केपी ओली आयो उसलाई पनि बोक्नुपर्छ। अब नेपाल यसरी गइसक्यो, यहाँ पुगिसक्यो। अब हामी सबैजना श्रमिक, सबैजना श्रम गर्ने मेहनती भन्नुपर्छ। साबुन फ्याक्ट्री हामी खोल्दैछौँ, यो पनि तपाईँहरूलाई जानकारी गरौँ, त्यो पनि श्रमकै आधारमा खोल्छौँ, त्यहाँ हामी रोजगारी दिन्छौँ। नगरपालिकाको सबै कुरामा चाहिँ लगानीमा त्यो हुन्छ। त्यसपछि हामी बेसार फ्याक्ट्री खोल्छौँ, के के छ के के छ लाइन लागेर बसेको छ, सबै कुरा नभनौँ, फेरि धेरै बोल्यो भन्नुहुन्छ होला तपाईँहरूले, होइन यहाँ मिडियाले हेर्नेले अलिअलि हाँस्नु पनि पर्छ। र यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। ड्रग्सको विरुद्धको यो हाम्रो स्ट्यान्डअपमा उपस्थित हुनुहुने सम्पूर्णलाई हृदयदेखि अति धेरै सम्मानका साथ धन्यवाद दिन चाहन्छु। हामीले देखेको सपना, अति सुन्दर सपनालाई साकार बनाउनका लागि हामी सबैको योगदानको खाँचो छ। हामी सबैको सकारात्मक सोच विचार, सकारात्मक तपाईँको चाहिँ समर्थन र शुभेच्छाको खाँचो छ। त्यो सदा सदा मलाई प्राप्त भइ नै रहनेछ भन्ने विश्वास लिँदै आजको यस हाम्रो स्ट्यान्डअप यही समापन भएको जानकारी गराउन चाहन्छु। सबैलाई धन्यवाद। जय धरान, जय धरान भनौँ न। धन्यवाद। नानीहरू आउनु।
म चाहिँ धरान स्वतन्त्र नागरिक समाजको प्रवक्ता र विशेष गरेर आज चाहिँ हामी यो रेल्वे चोकमा आएका छौँ। आज शुक्रबार फ्राइडे, हरेक फ्राइडे हामी यो बेलुका हामी 5 बजे चाहिँ यो लागु औषध सम्बन्धीको सचेतनामूलक कार्यक्रम गर्छौँ। र विशेष गरेर म यो कुरा जानकारी गराउन चाहन्छु, सचेतना अर्थात् मान्छेलाई चेतना भन्छ नि, चेतनाभन्दा ठुलो कुरो चाहिँ अरू केही पनि रहेनछ। किनभने मान्छेलाई चेत खुल्यो भने यो लागु औषध के हो, किन खानु हुँदैन, के कारणले गर्दाखेरि यसले हाम्रो के किन यसको हामीले खायौँ भने के हुन्छ भन्ने कुरा आज यो एउटा अत्यन्तै प्रभावकारी एउटा अभियान चलेको छ। हामीले धरानको हरेक चोक चोकमा हामीले यो अभियान चलाएका छौँ र यो अभियानलाई चाहिँ हामी के भन्छौँ भने अब हरेक अहिले बालबालिकाहरू यसरी देखिरहनु भएको छ तपाईँहरूले। आज निराजन बाल क्लबद्वारा पनि यसरी आएको छ, स्कुलहरूबाट पनि अब आउने बिस्तारै क्रम चलिरहेको छ। र यो लागु औषध भन्ने सम्बन्धी चाहिँ हाम्रो शिक्षा अर्थात् पाठ्य पुस्तकमा नभएको कारणले पनि आज धेरैभन्दा धेरै हाम्रा बालबालिकाहरू चाहिँ जुन दुर्व्यसनमा फसेको कुराहरू हामी सबैलाई जानकारी छ। त्यस कारणले गर्दा यो एउटा सचेतन अभियानमा सबैजना सरिक भइदिनुहोस्, आउनुहोस्, आफ्नो बालबालिकाहरू सानो छ भने लिएर आउनुहोस् तपाईँहरू अभिभावकहरू विशेष गरेर, किनभने ती बालबालिकालाई तपाईँले आफूले भन्दाखेरि र अरूद्वारा गर्नु चाहिँ धेरै कुरा, किन आमा बाउले भन्दा चाहिँ गाली जस्तो लाग्छ नानीहरूलाई, तर यही कुरा आज उहाँहरू यो अभियानमा सामेल भएर यसरी के अरे जानकारी गराउँदाखेरि यसरी चाहिँ गर्दाखेरि चाहिँ धेरै कुराहरू हामीलाई थाहा हुन्छ। यसर्थ हामी जान्नुपर्छ कि आफ्नो नानीहरूलाई लिएर आउनुहोस् भन्ने एउटा म विनम्र अनुरोध गर्दै तपाईँहरूलाई एउटा अनुरोध गर्छु।